गाह्रो हुन्छ नि यार, के के गर्नु है साथीहरू। नमस्ते सबैजनालाई। म चाहिँ बिरामी भएको लगभग आजले 10 दिन भयो है। खासै हिँड्न पनि सक्दिनँ म। यहाँदेखि टोइलेट जान पनि कहिलेकाहीँ त म बुढीकै सहारा लिएर जान्छु, गाह्रो भएको छ। मेरो साथमा भने अहिले सधैँभरि देख्न सक्नुहुन्छ यो होइन, मलाई चाहिँ युरिन इन्फेक्सन भएको कारणले सर्जरी गरेको। फेरि पनि 1 मन्थ लगभग 1 महिना या 6 हप्तापछि फेरि पनि मेरो सर्जरी छ। काठमाडौँको बसाइपछि अब बालबच्चालाई यतै पढाइरहेको छु होइन। गाह्रो त एकदम गाह्रो भइरहेछ, घाउमा छुने यता त्यता हुने भइरहेको कारणले म चाहिँ अलिकति त्यही त। अब हामी चाहिँ कस्तो हो भने अब डेली आजभोलि मासिक तलबमा भर पर्ने मान्छे। अब सायद अब जागिरलाई पनि मैले चाहिँ गर्ने ठाउँ जागिरमा पनि सबै खबर सूचना भइसकेको छ। गाह्रो भएको छ मेरो चाहिँ 6 हप्तापछि फेरि सर्जरी छ भनेर मैले भनिसकेको छु। सायद मैले जागिर गरेको ठाउँमा जागिरलाई धक्का पनि हुनु भएन भनेर मैले अगाडि नै म यो यो समस्या भइरहेको छ मेरो यो तरिकाले भनेर मैले सबै भनिसकेको छु। र काम गर्ने ठाउँमा पनि धक्का दिनु भएन, आफ्नो अभाव भयो भने होइन, आफू जान सकिन्न भने हामीले पहिला नै आफ्नो तरिकाले खबर गरिदिनुपर्छ भनेर मैले खबर गरिदिइसकेँ। म चाहिँ बिमार चाहिँ अचानक भयो, त्यसपछि यो बिमारलाई चाहिँ मैले वैशाखतिर नै देखाउने तर्क गरिरहेको थियो। म चाहिँ वैशाखमा ठ्याक्कै बिमार पर्यो। बिमार रे वैशाखमा बुवा बित्नुभन्दा बुवा विदेशी टेन्सन भयो अर्कोतिर फेरि, अनि खर्चहरू त्यस्तै त भयो नि। अनि फेरि साउनमा मम्मी बिरामी हुनुभयो, मम्मीलाई हस्पिटल ल्याइयो, यता त्यता गऱ्यो, खर्च त्यहीँ भ्याइयो। अनि फेरि अस्ति कार्तिकमा मम्मी बित्नुभयो। मम्मी बित्नु भएपछि अलिअलि खर्चहरू त्यतै सक्यो। अनि तत्काल आफू पुसमा आफै देखाउँछु भन्ने लागिरहेको थियो, शुक्रबार देखाउँछु भनेर लागि परेको थियो। बिहिबार नै म चाहिँ बिरामी पऱ्यो। अनि बिमार परेपछि म इमर्जेन्सी पाटन हस्पिटल पुगेर मैले भतिजलाई साथी लिएर गएर तत्काल शुक्रबार सर्जरी गऱ्यो। सर्जरी पछि त राम्रै भयो, तर त्यो सर्जरीको घाउ हराउन समय लाग्ने भयो नि त। अनि समय लाग्ने भएपछि युरिनहरू लिक हुनु भएन भनेर, युरिन लिक भयो भने घाउलाई असर पर्छ, फेरि इन्फेक्सन हुन्छ भनेर युरिनको लागि पाइप राखिदिएको छ। अनि त्यो घाउ ठिक भएपछि फेरि एउटा सर्जरी छ, त्यही भएर त्यो सर्जरीको पर्खाइमा छु। आज म बिरामी भएको चाहिँ 9 दिन भयो है। 9 दिन लगभग मेरो फेरि सर्जरी गर्दा मेरो बसाइ रेस्ट गर्ने समय चाहिँ ठ्याक्कै 2 महिना हुने भयो। अब काठमाडौँमा समस्या के हो भने हामी जागिर गरेर बस्नेलाई अब बिमारी छ अर्को महिना दियो भनेर पनि भन्दैन। घरबेटीलाई त भाडा, बसेको ठाउँको भाडा त टाइममै तिर्नु पऱ्यो, बच्चा पढाएको फी पनि समयमै तिर्नु पऱ्यो, अनि खानै पऱ्यो। काठमाडौँ ठाउँमा बसेको छु, अब लाउनै पऱ्यो, ग्यास भर्नै पऱ्यो होइन, पानी ल्याउनै पऱ्यो, गाह्रो छ गाह्रो त। तर पनि म अहिले तत्काल त दिदीकै घरमा बसिरहेको छु। बिचरा दिदीलाई पनि गाह्रो भएको छ, अब मलाई सबै चिज हेर्नु परेको छ। म सर्जरी गर्ने पैसा पनि थिएन, दिदीले नै हालिदिनु भयो। दिदी दाईहरू मिलेर सबै, साँडो दाई जेठी सासू मिलेर मसँग अलिअलि भएको पैसाले सर्जरी त गर्यो। अब फेरि दोस्रो सर्जरीलाई पनि पैसा जुटाउनु छ, गाह्रो भएको छ। साँच्चै भन्नुपर्दा चाहिँ एकदमै गाह्रो भएको छ। म चाहिँ वैशाखदेखिबाट लगभग यहाँसम्म चाहिँ आर्थिक चापै चापले आइरहेको छु होइन। अब मैले कसैलाई सहयोग माग्ने त होइन, मलाई सहयोगको आवश्यकता अहिले होइन। बास म चाहिँ यति भन्न चाहन्छु कि मैले सरसापट केही रकम दिएको थियो साथीहरूलाई, त्यो पैसा चाहिँ मलाई यो बेलामा समस्या परेको बेला दिलाइदिनु भन्ने चाहिँ म धारणा गर्छु। म हजुरहरूलाई आग्रह गर्छु होइन, मेरो 8-10 हजार भयो भने पैसा उठ्यो भने लगभग मेरो अबको सर्जरीलाई त्यति पैसाले पुग्छ। अनि अरू पैसा भने म बिस्तारै जुटाउँदै गर्थ्यो। साथीभाइहरूले गदार नगरिदिनु होला होइन, मलाई यो समस्या परेको खण्डमा सहयोग गरिदिनु होला। र विशेष गरी म एबी न्युजलाई पनि के भन्न चाहन्छु भने मलाई एकदम गाह्रो भइरहेछ, केही पैसा हजुरहरूले जुटाइदिनु होला भन्न चाहन्छु। ल यति नै हो मेरो भनाइ चाहिँ है।